राम्रो पार्किङ भएको खुल्ला घर दक्षिणबाट गरेको हाइवे नजिकै सारा कुराले सुविधा सम्पन्न भएको एरियामा खोज्दै हुनुहुन्छ भने तपाईँलाई भाटभटेनीबाट नजिकैको डिस्टेन्समा खानेपानी ढलको व्यवस्था भएको दक्षिणबाट गरेको 3.75 आना बनेको दुईटा समेत गाडी पार्किङ रहेको छ भने 20 फिटे बाटोबाट मात्र 3 किताभित्र 13 फिटे ढलान बाटोमा तपाईँले घर पाउन सक्नुहुन्छ भने डुप्लेक्स सिस्टम रहेको छ। उतापट्टि तपाईँले रेन्टेबल स्पेसमा दुईटा बेडरुम र एउटा किचनको लागि स्पेस पाउन सक्नुभयो भने अब आफूले प्रयोग गर्ने स्पेसतिर गएर हेरौँ के कसो रहेको छ। हजुरले देख्न सक्नुहुन्छ जाँदा जाँदै ग्रेनाइटहरू हालिएको छ भने हजुरले साइडमा काठकै रेलिङ पनि पाउन सक्नुहुनेछ। अब आफूले प्रयोग गर्ने स्पेसमा टोटल 4वटा बेडरुम रहेका छन् भने तपाईँले देख्न सक्नुहुन्छ भित्र आएर एकदमै फराकिलो तपाईँले यो भर्याङको एरिया पाउन सक्नुभयो भने हजुरले यतापट्टि सिधैपट्टि दुईवटा बेडरुम रहेको छ भने यो रह्यो हजुरको लिभिङ एरिया। ल हेर्नुहोस् त, एकदमै ह्युज स्पेसियस भएको तपाईँको यो तपाईँले लिभिङ एरिया पाउन सक्नुभयो भने दक्षिण मुढाको घामै लाग्ने यो लिभिङ स्पेस रहेको छ भने हजुरले यहाँनिर भर्याङको साइडमा पनि स्पेसहरू राम्रै पाउन सक्नुभयो भने यो रह्यो हजुरको कमन बाथरुम भने हजुरले यतापट्टि साइडमा यो एउटा बेडरुम तपाईँलाई स्पेसियस बेडरुमै रहेको छ भने हजुरले यसमा चाहिँ अट्याच बाथरुम सहितको पाउन सक्नुहुनेछ। सँगै हजुरले यो फ्लोरमा यतापट्टि साइडमा आइसकेपछि यो अर्को नर्मल बेडरुम पनि पाउन सक्नुहुनेछ। अब प्रत्येक बेडरुमहरू पार्केटिङ गरेको छ भने हजुरले यो फ्लोरमा दुईवटा बेडरुम जुन मध्येमा एउटा अट्याच बाथरुम सहितको पाउन सक्नुभयो भने एउटा नर्मल बेडरुम रहेको छ र हजुरले एकदमै स्पेसियस खालको त्यहाँनिरपट्टि living space with TV cabinet सहितको हजुरले पाउन सक्नुभयो। अब हामी माथि सेकेन्ड फ्लोरमा आइसकेपछि हामीले लगतै यतापट्टि साइडमा देख्न सक्नेछौँ यो रह्यो तपाईँको एकदमै स्पेसियस। यो पनि तपाईँलाई वास्तु मिलाएर पूर्व दक्षिण कोणमा हजुरले यो किचनको लागि मोडुलर सेटकै किचन एरिया पाउन सक्नुभयो भने टाइलहरू गरिएको छ भने हजुरलाई रेफ्रिजरेटर फ्रिजहरू राख्नको लागि स्पेस रहेको छ भने उतापट्टि साइडमा हजुरलाई डाइनिङ स्पेस राख्नको लागि पनि हजुरले ठाउँ पाउनुहुनेछ भने अब किचनका सामानहरू स्टोर गर्नको लागि हजुरले किचनको लागि स्टोरको लागि त्यहाँ स्पेस पाउनुभयो भने यतापट्टि साइडमा हजुरले यो कमन बाथरुम पाउन सक्नुहुनेछ। अब सँगै हजुरले यतापट्टि साइडमा यो रह्यो अर्को नर्मल बेडरुम भने यतापट्टि साइडमा पनि हजुरले यो अर्को नर्मल बेडरुम पाउन सक्नुहुनेछ। मैले भनेको जस्तै हजुरले टोटल आफूले प्रयोग गर्ने स्पेसमा 4वटा बेडरुम, लिभिङ हल र किचन पाउन सक्नुभयो भने किचनसँगै एउटा स्टोर स्पेस तपाईँको किचनका सामानहरू स्टोर गर्नको लागि स्पेस र कमन बाथरुम पनि हजुरले किचनमाबाट यतापट्टि सेपरेट साइडमा पाउन सक्नुभयो भने नयाँ मापदण्ड अनुसार बनेको घर एकदमै मजबुतीको साथ बनेको स्ट्राइबिम सिस्टमको घर रहेको छ भने हजुरले यहाँनिर पूजा कोठाको लागि पनि स्पेस पाउन सक्नुहुनेछ। अब अगाडि पछाडि छोडिएर दक्षिणबाटको घाम लाग्ने, खानेपानी सारा कुराले सुविधा सम्पन्न भएको साना गाउँ तपाईँको मेन इमाडोल भाटभटेनीबाट लगभग हजुरलाई धेरै पर्दैन, लगभग 200 मिटरको डिस्टेन्समा 20 फिटे बाटोबाट मात्र 3-4 किता भित्रपट्टि हजुरले यो एकदमै राम्रो नयाँ मापदण्ड अनुसार बनेको 3.75 आना बनेको यो घर पाउन सक्नुहुन्छ भने काठमाडौँ भ्यालीको पुरै छर्लङ्ग भ्यू देख्ने एरियामा रहेको छ। हजुरले काठमाडौँ भ्यालीको पुरै छर्लङ्ग भ्यू देख्ने एरियामा रहेको छ। हजुरलाई म माथि नै लगेर देखाउने छु कस्तो भ्यू देख्ने छ। ल हेर्नुहोस् त, काठमाडौँ भ्यालीको पुरै काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू देख्ने एरियामा मूल्यको कुरा गर्नुहुन्छ भने 3 करोड 39 लाख रहेको छ भने हजुरले त्यसमा समेत पनि अझ डिस्काउन्ट पाउन सक्नुहुनेछ। ब्याङ्किङ फेसिलिटी पनि रहेको छ। तपाईँ ढुक्क हुनुहोस्, घरको मजबुतीको त एकदमै राम्रोसँग बनेको छ भने डिस्काउन्ट पनि हजुरले एकदमै राम्रै पाउन सक्नुहुनेछ। अब अहिले नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी साइट भिजिटको लागि आउन सक्नुहुन्छ। हजुर हस्त नमस्कार।